हाम्रो देशमा आखिरमा एकजना मेयरले चाहने हो भने देशैभरिको गरिब तथा विपन्न व्यक्तिहरूलाई निशुल्क उपचार गर्न सकिने रहेछ भन्ने कुरा काठमाडौँ महानगरपालिकाले फेरि एकचोटि प्रमाणित गरेर देखाइदिएको छ। यसको लागि मेयर बालेन शाहलाई हृदयबाट हामी धन्यवाद भन्न चाहन्छौँ। खास गरिकन हाम्रो देशमा पैसा नभएको हुँदै होइन, पैसा जति पनि छ, विदेशीको ऋणै लिएर भए पनि अरबौं खरबौं रुपैयाँ बजेटहरू नेपालमा बन्छ र यदि यो देशको नेताहरूले चाहने हो भने नि हाम्रो देशको सबै नागरिकहरूलाई निशुल्क उपचार गराउन सक्ने क्षमता पनि नेपालसँग छ। उदाहरणको लागि नेताहरूले भ्रष्टाचार गर्ने पैसा, नेताहरूले आफ्नो आफन्त, नातागोता, आसेपासे र कार्यकर्तालाई खुवाउने पैसा त्यहाँबाट त्यस्तो नगरेर बचाएर यदि गरिब र विपन्नहरूको लागि प्रयोग गर्ने हो भने हाम्रो देशको कुनै पनि गरिब अहिले चाहिँ उपचार नपाएर मर्नुपर्ने अवस्था आउँदैन। तर विडम्बना के छ भने अहिले हाम्रा देशका नेताहरूलाई जसरी हुन्छ आफ्नै कार्यकर्ता, आफ्नै सन्तान, आफ्नै आसेपासेलाई मात्रै पाल्नु परेको छ, आफ्नै भुँडी मात्रै भर्नु परेको छ। त्यही भएर आज यो देशको हालत यस्तो भएको हो। आज मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेसबुकमा एउटा स्ट्याटस लेख्दै देशैभरिबाट अथवा तपाईँको गाउँपालिकामा, पालिकामा, नगरपालिकामा अथवा महानगरपालिकामा कोही यस्तो अशक्त र विपन्न परिवारहरू हुनुहुन्छ जसले उपचार गर्न सकिरहेको छैन भने आफ्नो पालिकाबाट त्यो सर्टिफिकेट लिएर आउनुहोस्। तपाईँ गरिब हो, म विपन्न हो भन्ने एउटा सर्टिफिकेट लिएर आउनुहोस् र काठमाडौँ आउनुहोस्। हामीसँग चाहिँ 52 अस्पतालको 374वटा बेडहरू आबद्ध छन् जहाँ चाहिँ बिरामीहरूको हामी निःशुल्क उपचार गर्छौँ र त्यसको लागि सम्पर्क गर्नु चाहिँ तपाईँले टोल फ्री नम्बर 1180 वा काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागमा सम्पर्क गर्न सक्नुहुन्छ भनेर उहाँले फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको छ। र बालेन शाहले योभन्दा अगाडि निःशुल्क एम्बुलेन्सको एउटा चाहिँ सेवा सुचारू गर्नुभएको थियो 102मा कल गरेर, जो अहिले पनि यथावत छ र फेरि अहिले चाहिँ सबै गरिबहरूको लागि निःशुल्क उपचार गरिदिने काठमाडौँ महानगरपालिकाले भनेर आज मात्र त्यो कुराको घोषणा गर्नुभएको छ। खुसी लाग्यो सुनेर र अरू पालिकाहरूले सिक्नुपर्ने कुरा, अरू नेताहरूले सिक्नुपर्ने कुरा होइन, हाम्रो देशको खास गरिकन अझ स्वास्थ्य मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले सिक्नुपर्ने कुरा चाहिँ यो हो। यदि देशले चाहने हो भने यसरी भ्रष्टाचार गर्ने बजेटलाई सही प्रयोग गर्न सक्यो भने देशको गरिबहरूले उपचार पाउँछन् भन्ने कुरा हो। र सँगसँगै अब फेरि यहाँ अर्को एउटा प्रश्न पनि जन्मिएको छ। काठमाडौँ महानगरपालिकालाई हाम्रो अनुरोध के छ भन्दाखेरि यो एउटा सेवा चाहिँ एकदमै राम्रो छ, त्यसको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। तर त्यो गरिब व्यक्तिहरू काठमाडौँ आएर कहाँ बस्ने, कहाँ खाने होइन, उपचार मात्रै गराएर भएन, बस्नु पनि खानु पनि पर्यो, त्यसको लागि निकै ठुलो भार पर्ने हुनसक्छ। त्यसकारणले काठमाडौँ महानगरपालिकाले यदि सकिन्छ भने आफ्नै बजेटबाट व्यवस्थापन गर्ने, यदि काठमाडौँ महानगरपालिकाको बजेटले त्यसो गर्न मिल्दैन, कानुनले दिँदैन भने कुनै वृद्धाश्रमतिर नभए कुनै एउटा परोपकारी संस्थाहरू हुन्छ होइन, एनजिओ आइएनजिओ टन्नै छ अहिले हाम्रो देशमा, त्यस्तो संस्थाहरूसँग समन्वय गरेर जो काठमाडौँ महानगरपालिकाबाट निःशुल्क उपचार भएको गरिब छन् उनीहरूलाई एउटा चाहिँ उपचार गरुन्जेलसम्मको लागि बस्नको लागि कुनै संस्था, वृद्धाश्रम या अन्य कुनै पनि व्यवस्था गरिदिनु पनि हामी मेयर साहबसँग आग्रह गर्न चाहन्छौँ। किनभने उपचार मात्रै गराएर भएन, बस्नु खानु पनि पर्यो होइन। यस कारणले गर्दाखेरि यो दुवैतर्फको म्यानेजमेन्ट हुन्छ। यति गर्नु पनि काठमाडौँ महानगरपालिकाले धेरै ठुलो काम गरेको हो। तर सँगसँगै यो पनि किनभने अलरेडी छ हाम्रो देशमा अहिले संस्थाहरू छ, यदि महानगरले चाह्यो भने, समन्वय गर्न चाह्यो भने धेरैवटा संस्थाले हात अगाडि बढाउँछ र यो कुरा चाहिँ मेयर साहबले पक्कै पनि गर्नुहुन्छ भन्ने कुरा हो। र बाँकी पालिकाको मेयर साहबहरूले पनि यो कुरा सिक्नु पर्यो र सँगसँगै नेपाल सरकार होइन, नेपाल सरकारले पनि यो कुरा सिक्नु पर्यो, राज्यले सिक्नु पर्यो कि अघि नै मैले भने भ्रष्टाचार गर्ने, आफ्ना नातेगोता आसेपासेहरूलाई पाल्ने पैसाले गरिब दिनदुखीको सेवा गर्नु पर्यो। तर विडम्बना त्यसो छैन। जे भए पनि काठमाडौँले एउटा गजबको मेयर पाएको छ, त्यसको लागि खुसीको कुरा छ र उहाँ जस्तो व्यक्ति देशैभरि हुनुपर्छ र सोच देशैभरि हुनुपर्छ। खासमा योभन्दा अगाडि पनि काठमाडौँ महानगरपालिकामा बजेट थियो, योभन्दा अगाडि पनि महानगरका मेयरहरू थिए, तर महानगरका मेयरहरूले यसरी जनताको लागि गर्ने सोच्ने दिन कहिले पनि आएन, उहाँहरूलाई फुर्सद पनि भएन होला। यस कारणले गर्दाखेरि एउटा सानो गाउँपालिकाले पनि चाह्यो भने त्यो गर्न सक्छ, किनभने बजेट प्रशस्तै हुन्छ क्या त्यहाँ। मैले भने नि भ्रष्टाचार गर्ने, कार्यकर्तालाई पोस्ने होइन, यो गर्नुको सट्टामा तपाईँको चाहिँ गरिबको सेवा गर्न चाह्यो भने एउटा पालिकाले सक्छ होइन, सबै पालिकाले सक्छ, धेर थोरको कुरा हो तर सक्न चाहिँ सक्छ। काठमाडौँ महानगरपालिकाले देशैभरिको गर्छु भन्यो, तर एटलिस्ट अहिले नेपालमा भएको 753वटा पालिकाले आफ्नो आफ्नो पालिकामा भएको मजाले गर्न सक्छ। किनभने बिरामी भन्ने कुरा मान्छेले रहरले हुने होइन, भटटै हुने होइन, जो बिरामी छ त्यही माथि जो गरिब छ कति हुन्छ एउटा पालिकामा एकदमै विपन्न होइन। सबै पालिकाले यसरी गर्न सक्यो भने तपाईँहरूको पालिकाको मान्छे अर्को पालिका अथवा काठमाडौँमा गएर लौ न हजुर भनेर त्यहाँको मेयरसँग हात जोड्नु पर्दैन थियो होइन। तपाईँको पालिकाको एउटा गरिबलाई तपाईँको आफ्नै पालिकाको स्थानीय सरकारले उपचार नगराएर अर्को पालिकामा पठाउनु भनेको त तपाईँको लागि लाज र शरमको कुरा हो नि। यसकारणले हरेक पालिकाले यो सुरु गरोस् भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ। फेरि पनि अन्त्यमा मेयर बालेन शाहलाई हार्दिक धन्यवाद।